यहाँ पाइन्छ फ्रीमा लत्ता कपडा। तपाईहरू पनि आजै जानुस् र आफूलाई मनपर्ने कपडा लिएर फर्कनुहोस्।
कसैसँग छैन, अहिले पनि ऊ लाँदैछन्। ऊ उहाँ हेर्नुहोस् है, उहाँले लाँदै हुनुहुन्छ। यो ब्याङ्कको तर्फबाट धेरैले लगिरहेछन्, धेरैले जम्मा गरिरहेछन्, हामी खुसी भइरहेछौँ।
नमस्ते, म कलाकार जयकिशन बस्नेत। तपाईहरू हेर्दै हुनुहुन्छ हाम्रो टिभी नेपाल। हाम्रो टिभी नेपाललाई मैले त सब्सक्राइब गरिसकेको छु, तपाईहरूले पनि सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरेपछि आउने जुन त्यो बेल घन्टी हुन्छ त्यो घन्टीलाई पनि दबाइदिनु होला। मैले त यसको भिडियोहरू हेरेर लाइक कमेन्ट सेयर गर्ने गरेको छु। तपाईहरूले पनि हाम्रो टिभी नेपालको भिडियो हेरेर लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र फेरि पनि भन्छु, विशेष गरी सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद। मेरो हिरो नम्बर 1 असोज 3 गतेबाट चल्दैछ, प्रतीक्षा गरिदिनु होला।
व्यस्त सडक छेउ फलामको र्याक राखिएको सानो ठाउँमा केही पुराना जस्ता देखिने जुत्ता र केही जोर लत्ता कपडाहरू छन्। अलिक अगाडि दिनसम्म खाली रहेको यही स्थानमा एकाएक बाहिर कपडा देखिएपछि जो कोही पनि एकपल्ट रोकिन्छ, बुझ्छ र जान्छ। यो दृश्य बुधबारदेखि अनामनगरको बाजेको सेकुवा नजिकै एक पसल अगाडि देखिँदै आएको दृश्य हो। कपडा किन्दै एकपटक लगाउने र मैलो नहुँदै फाल्ने यो प्रवृत्ति कुनै नौलो त होइन, तर खर्च जुटाउन नसक्ने, लुगा लगाउन समेत नसक्ने क्षमता नभएकोहरूको लागि भने अत्यन्त महत्त्वपूर्ण हो यो। कतिलाई त घरमा भएको कपडा कहाँ थन्क्याउँ र लाउनै नपाएको बेला चाहिँ के लाउँ, यस कुरालाई मनन गर्दै केही जल्दा बल्दा युवाहरू मिलेर यस अभियानलाई सुरु गरेका छन्। यस अभियान सुरु गर्नुमा 100 ग्रुप नामका युवाहरूले यस ग्रुपलाई सञ्चालनमा ल्याउँदै यस अभियानलाई पनि सुरु गरेका छन्। काठमाडौँको अनामनगरदेखि सुरु गरेको यो अभियानलाई काठमाडौँको हर कुनामा मात्रै नभएर देशको विभिन्न स्थानहरूमा यस अभियानलाई सबै ठाउँतिर फैल्याउनु पर्छ भन्ने उद्देश्यका साथ 100 ग्रुपले यस अभियानलाई सुरुवात गरेको हो। यसै स्थानमा कपडा लानेको र ल्याउनेको उत्तिकै आवत जावत देखिन्छ। कतिलाई त घरमा कपडा लाउन नपाएर गाह्रो भइरहेको हुन्छ। यसै अवस्थामा कोही भने भटाभट कपडा उठाएर लाँदैछन् त कोही कपडा ल्याएर राख्दैछन्। यो कपडा राखेको र्याकलाई उनीहरूले कपडा बैंक भनेर भन्ने गरेका छन्।
नमस्ते दर्शकवृन्द, यति बेला हामी अनामनगरमा छौँ। बाजेको सेकुवानेर यहाँ कपडाहरू राखिएको छ। यहाँ विशेष यो कपडा राख्नुको उद्देश्य के हो, म यहाँ दाई हुनुहुन्छ, उहाँलाई सोध्न चाहन्छु। दाई, यो कपडा राख्नुको विशेष उद्देश्य हामीलाई बताइदिनुहोस् न।
यो कपडा ब्याङ्क हो।
हजुर
यो कपडा ब्याङ्कको हामीले सुरुवात गरेका छौँ नेपालमा, यो अनामनगरबाट।
हजुर
यसको उद्देश्य भन्नको लागि के हो भने पीडितहरूले पाउन्, जोसँग धेरै कपडा थुपारिएका छन् भित्र, उनीहरूले यहाँ यो ब्याङ्कमा जम्मा गरून् भन्ने हो हाम्रो उद्देश्य चाहिँ।
हजुर
किनभने अब पीडितहरू थुप्रै छन् नि, रोडमा छन्, घरमा छन्, कसैसँग छैन। अहिले पनि ऊ लाँदैछन्, ऊ उहाँ हेर्नुहोस् है, उहाँले लाँदै हुनुहुन्छ। यो ब्याङ्कको तर्फबाट धेरैले लगिरहेछन्, धेरैले जम्मा गरिरहेछन्, हामी खुसी भइरहेछौँ। अहिले यो अभियान चलाउँदाखेरि यो अभियानलाई 100 ग्रुपले फुल सपोर्ट गरिरहेछ। 100 ग्रुप मात्रै होइन, म देशका सबै राजनीतिक दल, सबै यहाँका के भनौँ अब देशप्रेमीहरूले यो अभियानलाई सपोर्ट गरून् भन्ने आग्रह गर्दछु म।
यहाँनिर प्राय लग्नेहरू मात्रै आउनुहुन्छ कि कति त यहाँनिर कपडा दिन पनि आउनुहुन्छ होला होइन? यो कतिको अन्तर पाउनु भएको छ? धेरै लग्नेको सङ्ख्या बढी छ कि यो कपडा राख्नेको सङ्ख्या बढी छ, त्यो के छ? तपाईँ त यहाँ अगाडि नै हुनुहुँदो रहेछ होइन?
अहिलेको अवस्थामा ल्याउने धेरै छन्, लाने चाहिँ थोरै छन्।
ल्याउने धेरै।
अझै हाम्रो अभियान चाहिँ अब पशुपति त्यहाँ अनाथालय अनि त्यहाँ वृद्धाश्रम, त्यहाँ पनि हामीले एउटा गाडी पठायौँ। अनि दुई गाडी हाम्रो यहाँ ओपिएसको अगाडि एउटा सटरभित्र हामीले स्टोरेज गरेर राखेका छौँ।
हजुर।
अब यो 100 ग्रुपले मात्रै होइन, यो देशव्यापी रूपमा सबैले यो अभियानलाई देशप्रेमी होइन, यो दुखीप्रति माया भएका सबैले यसमा सहयोग गरून् भन्ने म आग्रह गर्दछौँ सबैलाई।
अब यो यसरी कपडा राखिसकेपछि असहाय पीडितहरूले होइन आफ्नो कपडा समेत लत्ता कपडा समेत लाउन नपाएका जनताहरूले चाहिँ लाउन पाउँछन् भन्ने त्यो ट्रिक चाहिँ कसरी आयो होइन? तपाईँहरूले कसरी यसलाई कसरी चाहिँ त्यो आयो क्या हजुरहरूलाई?
यो हामी के भने यो व्यापारी मान्छे हो हामी होइन, मतलब यो समाजको लागि जहिले पनि राम्रो मात्रै सोच्ने, नराम्रो नसोच्ने, सबैलाई सहयोग गर्नुपर्छ, दुखित पीडितहरूलाई उठाउनुपर्छ, तल झरेकालाई माथि उठाउनुपर्छ भन्ने हाम्रो त्यो विचार थियो।
हजुर हजुर हजुर
त्यो विचारमा हाम्रो यो ब्याङ्क, कपडा ब्याङ्क खोल्ने सोच आयो, हामीले यो खोल्यौँ। त्यसको साथसाथै हामीले पानी पनि फ्री गरिदिएका छौँ।
पानी, हजुर पानीको पनि त्यहाँ फ्री रहेछ होइन?
यो भएको हुनाले यो पानी र कपडा ब्याङ्क देशैभरि होस् भन्ने म चाहन्छु।
यो त अहिले यो अनामनगरमा तत्काल भने एउटा मात्र देखिएको छ होइन?
हजुर।
अन्य तपाईँहरूको जस्तै अब यो काठमाडौँमै पनि अरू अन्य यता कतै खोल्ने तपाईँहरूको प्लानहरू छ कि के छ त्यस्तो
अब हामीहरूको प्लान भन्दाखेरि हामीले अभियान चलाएको हो, सबैको सपोर्ट भएपछि सबैले गर्न पाउँछ, ठाउँ ठाउँमा गर्न पाउँछ।
अभियान चलाएको?
हिजो पनि जावलाखेलमा एउटा 100 ग्रुपले त्यहाँ गर्यो भन्ने कुरा सुनेको छु मैले होइन। त्यसै सबैले के सबै विद्यार्थी सङ्घ सङ्गठन सबैको सहयोगले यो सफल पार्नुपर्छ, सबैले यो सोच राख्नुपर्छ। दुखित पीडितहरूको लागि सबैले सोच्यो भने यही त हो नि, त्यो के भन्छ जनताले पाउने सुख पाउने सुखी नेपाल भनेको यही सुखी नेपाल त हो नि, दुखीले पाउनु भनेकै सुखी होइन त हो।
अब 100 ग्रुप भन्ने बित्तिकै हामीले अब थोरै रूपमा हामीले बुझिसक्यौँ, सायद सामाजिक अभियन्ता नै होला होइन?
हजुर,
पूर्ण रूपमा 100 ग्रुपले चाहिँ के गर्छ?
उनले यो सामान स्टोरमा लाने, त्यहाँ छाट्ने, साना ठुला सबैको लागि गरेर ट्याग गर्ने, अनि जस्तै बाढी पीडित हुन्छ त्यहाँ लानलाई त्यो दिनलाई सजिलो हुन्छ नि, त्यही भए हुनाले पनि उहाँहरूले फुल सपोर्ट गर्नु भएको छ।
हजुर हजुर
उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। 100 ग्रुप जस्तै अरू अरू पनि सबैको सहयोग पाए म खुसी हुने थिएँ।
हुन्छ, हामीलाई समय दिनुभयो यसको लागि धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, तपाईँको मिडियालाई पनि धन्यवाद। यो देशव्यापी बनाइदिनुहुन्छ र प्रचार गरिदिनुहुन्छ भन्ने म आशा पनि गर्दछु, किनभने दुखित पीडितहरूको लागि उनीहरूको दुःखमा पनि यो सुख होस् भन्ने म चाहन्छु।
हुन्छ।